यो भिडियो चाहिँ म जस्तो अमिलो पिरो मन पराउनेहरूको लागि। मलाई चाहिँ खाने बेलामा यो अचार गालेको होस् अथवा फ्रेस अचार होस्, अचार र दुई तिनवटा खुर्सानी भएन भने मलाई खाएको जस्तै लाग्दैन। जुनसुकै मौसम होस् अथवा जुनैसुकै समय होस्, मलाई अमिलो पिरो भनेपछि जति पनि खान सक्ने र जुन टाइममा पनि खान सक्ने मान्छेमा पर्छु म। आज धेरै पछि मैले कोरेको मुलाको अचार बनाएको थिएँ। कसरी बनाएँ यहाँहरूलाई देखाउन गइरहेको छु। मैले सर्वप्रथम आफ्नो आवश्यकता अनुसार मुला कोरेर लिएँ अनि मैले यसमा मसिनो गरी काटेर राखेको खुर्सानी हालेँ अनि मसिनो गरी काटेर राखेको धनियाँ पनि हालेँ। मैले यो मुलाको पानी फाल्दिनँ, मैले नुन राखेँ। मैले धेरैजनाले नुन राखेर पानी फालेको देख्छु, मैले पानी नफालिकन युज गर्छु। मैले यहाँ थोरै आलसको धुलो र अनि पिनेको तोरी, सरी तोरी भनेको छु, तिलको धुलो र आलसको धुलो राखेँ। अनि मैले एउटा प्यानमा चाहिँ तोरीको तेल तताएँ, त्यसमा मेथी फुराएँ अनि मैले यो सानो केराउ राख्न गइराखेको छु। यो चाहिँ मैले टुसा उमारेर फ्रोजन राखेको थिएँ, अलि चिसो चिसो लाग्यो, यतिकै हाल्न मन परेन, त्यही भएर मैले हल्का फ्राई गर्न लागेको छु। अनि यसमा मैले आवश्यकता अनुसार थोरै बेसार, नुन अनि रातो धुरो खुर्सानी र अलिकति मसला पनि फ्राई गरेँ। अनि एकछिन यो केराउ भुटिसकेपछि मैले यसलाई यसमा खनाएँ अनि मैले थोरै कागती राखेँ अनि एकछिन सेलाउन दिइसकेपछि मैले राम्रोसँग मोल्छु। यो मुलाको चाहिँ पानी सबै निचोरेर फालिसकेपछि त यो मुलाको छोक्रा मात्रै त खासै हेल्दी पनि हुँदैन, मुलाको रसमा टेस्ट पनि हुन्छ, खानेको हिसाबले चाहिँ हेल्दी पनि हुन्छ नि त। त्यही भएर मैले त्यसको सट्टा छोप अलि बढी राख्छु, मैले पानी चाहिँ फाल्दिनँ। यहाँहरूले देख्न सक्नुहुन्छ मैले आलसको र मैले यहाँ तिलको छोप लिएको थिएँ, अचारमा पानी आएको थिएन। यस्तो जुसी जुसी टाइपको एकदम मिठो अचार हुन्छ। हजुरहरूले पनि यसो गरी ट्राई गर्नुहोला। Thank you so much for watching.